स्थानीय तह निर्वाचन 2074 भएको पनि अहिले एक वर्ष बितिसकेको छ। स्थानीय तह निर्वाचन 2074 नेपालको 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 276 नगरपालिका र 460 वटा गाउँपालिकामा 3 चरणमा 2074 साल वैशाख 31, 2074 साल असार 14 र 2074 असोज 2 मा 3 तहको चुनाव सम्पन्न भएको थियो। 20 वर्षपछि नेपालको संविधान 2072 लागू भए पश्चात सम्पन्न भएको सो पहिलो स्थानीय तहको निर्वाचन थियो। यस स्थानीय तह निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो राजनीतिक दल बन्न सफल भएको थियो। अहिले वर्तमान परिवेशमा नेकपा एमाले र एकीकृत माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको छ। आज हामी कुरा गर्दैछौँ नवलपरासी वर्दघाट सुस्ता पूर्व स्थित निर्वाचन क्षेत्र नम्बर 1 को एउटा गाउँमा तत्कालीन समयमा चुनावको बेलामा भोट माग्ने क्रममा बोलिएको एउटा विशेष रिपोर्ट बनाउँदैछौँ। नवलपरासी वर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा नेपाली कंग्रेसका महामन्त्री डाक्टर शसाङ्क कोईरालाले स्थानीय तहको चुनावको बेला हेलिकप्टर चढेर आएर देवचुली नगरपालिकाको कृतिपुरमा गएर बोलेको र जनतालाई दिएका आश्वासन कहिले हुन्छ पुरा, यो प्रश्न चिन्ह अहिले खडा भएको छ। यो प्रश्न चिन्ह अहिले किर्तिपुर वासीहरूले गर्न थालेका छन्। तत्कालीन समयमा निर्वाचनका बेला नेपाली कांग्रेसको तर्फबाट देवचुली नगरपालिकाको मेयर पदमा उठ्नुभएका पूर्ण कुमार श्रेष्ठको सामुन्नेमै रहेर उहाँले व्यक्त गर्नुभएको कुरा आज हामी तपाईहरूलाई भिडियो सहित रिपोर्टिङमा देखाउँदैछौँ।
म तपाईहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। अहिले हामी चुनावको मुखमा छौँ। चुनाव के को लागि हो भन्दाखेरि विकासको लागि, परिवर्तनको लागि हामी चुनाव गराउन गइरहेका छौँ। यत्रो वर्ष केन्द्रले बजेट पठाउँथ्यो, अब त बजेट प्रत्यक्ष तपाईँको गाउँमा यहाँको पदाधिकारीहरूको माध्यमबाट यो बजेट चाहिँ नि स्थानीय तहको व्यक्तिहरूले यो बजेटलाई चाहिँ नि परिचालन गर्छन्। तसर्थ यो महत्त्वपूर्ण घडी हो। महत्त्वपूर्ण किन भन्दाखेरि अब विकासको बाटो खोल्नको लागि सम्पूर्ण तीनवटै यो के भन्छ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तपाईँको गाउँसम्म आइसकेका छ। अब तपाईँहरूको हातमा कुटो र कोदालो हुनुपर्छ र गाउँको समृद्धिको लागि नेपाली कङ्ग्रेसले नेपालको इतिहासका खण्डमा दुई पटक जब ऊ सत्तामा थियो धेरै परिवर्तन गर्न खोज्यो। 48 देखि 51 सालसम्म तपाईँहरूले पनि सुन्नु भएको होला, कतिवटा विश्वविद्यालयहरू बने, कतिवटा मेडिकल कलेजेसहरू बने, कति बाटो बन्यो। त्यसपछि गएर मुद्राको परिवर्तन, ब्याङ्किङ सेक्टरमा यत्रो ठुलो परिवर्तन आयो। तर त्यसपछि 52 सालपछि
उहाँले भन्नुभएको विकास र परिवर्तनका लागि चुनाव सही हो, तर कहिले जनता जान्न चाहन्छन्। विकास र परिवर्तन कहिले हुन्छ जनता जान्न चाहन्छन्। चुनाव भएको पनि एक वर्ष बितिसकेको अवस्था। कृषि सम्बन्धी धेरै कुरा गर्न सकिन्छ भन्नुभएको थियो। कृषि सम्बन्धी धेरै कुरा गर्न सकिन्छ भनियो, सकियो के त, गरियो के त, किर्तिपुरवासी जान्न चाहन्छन्। किर्तिपुरमा उत्पादन भएका अदुवा, सुन्तला, कुचोको बजार हामीले दिलाउनु पर्छ भनिएको थियो, त्यो कहिले पाउँछन् त किर्तिपुरवासीले?
अब यहाँ केही कुराहरू म गर्न चाहन्छु। मुन्नेमा खानेपानीको व्यवस्था मिल्छ आउँदो दिनहरूमा। यो चुनाव भइसकेपछि अत्याधिक बहुमतले नेपाली कङ्ग्रेसलाई विजय गराएपछि मुन्नेमा खानेपानीको व्यवस्था,
मुन्नेमा खानेपानीको व्यवस्था हुन्छ भन्नुभएको थियो, कहिले हुन्छ खानेपानीको व्यवस्था? मृत्युमा तटबन्धको व्यवस्था भनिएको थियो, कति भयो तटबन्ध? कुमसोत किर्तिपुर नयाँ छापसम्म बाटोको व्यवस्था हुन्छ भनिएको थियो, कहिले हुन्छ व्यवस्था? देवचुली पुग्ने फेरीको व्यवस्था गर्छु भन्नुभएको थियो, कहिले हुन्छ त्यो व्यवस्था? किर्तिपुरवासी जान्न चाहन्छन्। सुनौ एकचोटि उहाँले व्यक्त गर्नुभएको यसै सम्बन्धी कुरा।
मृतुङ्ग गाउँमा तटबन्ध, ह्युम पाइप र बाटोको ग्रेभलिङ, कुमसोत नयाँ छाप किर्तिपुर हुँदै बन्दीपुरसम्म बाटो निर्माण हुनेछ। देवचुली पुग्ने किर्तिपुरदेखि इन्द्रसोत हुँदै देवचुली चुचुरोसम्म ट्रेकिङ निर्माण हुन्छ हाम्रो के अरे देवचुलीमा।
चिया लगाउने मार्छु भनेको थियो।
किर्तिपुरमा स्वास्थ्य चौकीको व्यवस्था म गराउँछु, यो म तपाईँलाई वचन दिन्छु।
त्यो जोडन बाबु, ओ बाबु,
किर्तिपुर गाउँभित्रको बाटोको स्तरोन्नति गर्नुपर्ने आवश्यकता देखिन्छ, यो पनि हुन्छ।
सधैँ माइक फुस्क्यो कि माइक फुस्क्यो त्यहाँ।
किर्तिपुर र बन्दीपुरमा मगर संस्कृति झल्किने गरी होमस्टे विकास गर्ने।
सातो राख एकछिन, सातो राख।
अहिले भर्खरै म उताबाट आएको थिएँ, त्यहाँ पनि यही कुराहरू मैले राखेँ। मुन्डेको पूर्व पश्चिम बाटोमा तथा द्रोणकुनाको बाटोमा ग्राभलिङ गर्नुपर्ने। टोक्रे खोलाको पुल योजनामा गइसकेका छ, त्यो पनि जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। यो आउँदो 31 गते चुवाको लागि झुलुङ्गे पुल भन्नुभएको रहेछ, त्यो पनि हुन्छ।
किर्तिपुरमा पक्की पुल बन्छ भन्नुभएको थियो, कहिले बन्छ त किर्तिपुरमा पुग्ने पक्की बाटो, पक्की पुल? किर्तिपुर जोड्ने खोलामा कहिले बन्छ पुल?
अब म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने आउँदो 31 गते तपाईँहरूले रुखमा मतदान गर्नुहोस्, नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्, तपाईँहरूको सम्पूर्ण जीवनमा परिवर्तन आउनेछ। यति भन्न चाहन्छु। धन्यवाद, जय नेपाल।
किर्तिपुरमा स्वास्थ्य चौकीको व्यवस्था गराउने बाचा गाँस्नुभएका हाम्रा नेताज्यूले के गर्नुभयो किर्तिपुरमा स्वास्थ्य चौकीको व्यवस्थाका लागि? होमस्टेको अवधारणा कति कहाँ पुग्यो हामीले थाहा पाउनु पर्ने अवस्था आएको छ। झोलुङ्गे पुल राख्ने भनिएको थियो, त्यो म पुरा गर्छु गराउँछु भनेका कुरा कहाँ गए? जनताले रुखमा मत दिए, उसका लागि उहाँले भोट माग्नुभयो। जनताले रुखमा मत दिए, जसका लागि उहाँले भोट माग्नुभयो, उहाँले जिताउनु पनि भयो। बोलेका कुरा अब पुरा गर्नु पर्छ कि पर्दैन? जीवनमा परिवर्तन रुखमा भोट हाल्दैमा आउने होइन भन्ने कुरा बिचरा त्यहाँका जनतालाई के थाहा? जीवन परिवर्तन हुन कि चुलोमा आगो बल्नु पर्छ कि चुलोमा आगो निम्नु पर्छ? यहाँ कहिले आगो बल्ने कहिले आगो नबल्ने पो भएर त्यहाँका जनताले दुःख झेलिरहेका छन्। त्यो दुःख कहिलेसम्म झेल्ने? यदि पुरा गर्न नै सकिँदैन भने त्यस्ता चुनावका बेलामा आश्वासनका कुरा दिएर जनताका मन मात्रै जित्ने प्रयास गरिनु हुँदैन। चुनाव 5 वर्षमा फेरि घुमेर आउँछ, चुनाव 5 वर्षमा फेरि घुमेर आउँछ। त्यतिखेर के भनेर भोट माग्ने प्रश्न चिन्ह यहाँ खडा भएको छ। किर्तिपुरको कार्यक्रममा बोलेका कुरा पुरा गर्न सकिएन भने उद्घाटन गर्न पुग्ने कि नपुग्ने, त्यो सोचनीय कुरा भएको छ। आदरणीय नेताज्यूहरू, तपाईँहरूले भोट माग्ने बेलामा व्यक्त गर्नुभएको कुराका लागि यदि पुरा गर्न नसके पनि के प्रक्रिया अघि बढेको छ, तपाईँले त्यसका लागि के गर्नुभयो, त्यो कुरा जनतालाई जानकारी गराउनु तपाईँको दायित्व हो। त्यसैले किर्तिपुरको समष्टिगत विकासका लागि, देवचुली डाँडाको पर्यटनलाई माथि उठाउनका लागि, किर्तिपुरमा होमस्टे राख्नका लागि, किर्तिपुरसम्म पिच बाटो पुर्याउनका लागि, मुन्नेमा खानेपानी व्यवस्था गर्नका लागि अविलम्ब पहल गर्नुपर्ने देखिन्छ। त्यही तपाईँले पुरा गर्छु भनेका कुरा माग्नका लागि जनताले आन्दोलन गर्न पर्ने अवस्था सिर्जना नहोस्, त्यसैको लागि यो भिडियो बनाएर तपाई सामु पुर्याउने प्रयास गरेको छु। धन्यवाद।
म गर्न चाहन्छु, मुन्डेमा खानेपानीको व्यवस्था मिल्छ आउँदो दिनहरूमा। यो चुनाव भइसकेपछि अत्याधिक बहुमतले नेपाली कङ्ग्रेसलाई विजय गराएपछि मुन्डेमा खानेपानीको व्यवस्था, मृतुङ्ग गाउँमा तटबन्ध, ह्युम पाइप र बाटोको ग्रेभलिङ, कुमसोत नयाँ छाप किर्तिपुर हुँदै बन्दीपुरसम्म बाटो निर्माण हुनेछ। देवचुली पुग्ने किर्तिपुरदेखि इन्द्रसोत हुँदै देवचुली चुचुरोसम्म ट्रेकिङ रुटको निर्माण हुन्छ।
चिया लगाउने मार्छु भनेको थियो।
हाम्रो के अरे देवचुलीमा। किर्तिपुरमा स्वास्थ्य चौकीको व्यवस्था म गराउँछु, यो म तपाईँलाई वचन दिन्छु।
त्यो जोडन बाबु, ओ बाबु,
किर्तिपुर गाउँभित्रको बाटोको स्तरोन्नति गर्नुपर्ने आवश्यकता देखिन्छ, यो पनि हुन्छ।
सधैँ माइक फुस्क्यो कि माइक फुस्क्यो त्यहाँ।
किर्तिपुर र बन्दीपुरमा मगर संस्कृति झल्किने गरी होमस्टे विकास गर्ने।
सातो राख एकछिन, सातो राख।
अहिले भर्खरै लागि झुलुङ्गे पुल भन्नुभएको रहेछ, त्यो पनि हुन्छ।